धेरै वर्ष विदेशमा बसेँ, 20 वर्ष म जापानमा काम गरेँ, मन्त्रालयको थिङ्क ट्याङ्कमा काम गर्थेँ। त्यहाँ एउटा दफा संशोधन गर्नु पर्यो भने 2 वर्ष अध्ययन अनुसन्धान हुन्छ। विश्वविद्यालयका प्राध्यापकको उसमा सबभन्दा पहिला अनि बल्ल ड्राफ्टिङमा जान्छ त्यसको रिपोर्टको आधारमा। त्यसैले हाम्रो अवस्था कस्तो भयो भने हामी नीति बनाइहाल्छौँ, ल बनाइहाल्छौँ, त्यसपछि कार्यान्वयनमा हामी चाहिँ समस्या पर्छौँ। एउटा कारण के भने जुन यो ज्ञानको नलेज डेफिसिट छ हाम्रो उसमा, त्यसले गर्दा हामी धेरै ठाउँमा ठक्कर खाइरहेका छौँ। र मूलत अहिले आएर अब खास गरी म योलाई अन्यथा नमानिदिनु होला, म प्राज्ञिक लेन्सबाट हेर्दा हाम्रो समाज अहिले कस्तो भयो भने खँदिलो प्राज्ञिक ज्ञान बिनाको अनुभवजन्य सिपमा मात्रै हामी चाहिँ भर पर्ने अवस्थामा आयौँ। अहिले यहाँले सोध्नुभयो भने सरकारी संयन्त्रमा आउनुभएको हाम्रो कर्मचारी, उच्च कर्मचारी साथीहरूलाई तपाईँले अहिले जे काम गरिरहनु भएको छ, विश्वविद्यालयमा पढेको कुरा कति काम दियो भन्दा के भन्नुहुन्छ भने लगभग केही अपवाद होला, होइन त्यो त परीक्षा पास गर्न गरियो, यो त अनुभवले सिक्दै गरियो भन्ने। एउटा नवीन सोचको लागि अनुभवले मात्र काम गर्दैन। त्यसैले अरू देशहरूले किन गरे, अहिले चिनले किन शक्तिशाली हाम्रो छिमेकी राष्ट्र भयो, भारतको किन भयो भन्दा अहिले सिंघुवा युनिभर्सिटी र पेचिङ युनिभर्सिटी भन्ने संसारका 20वटा राम्रा विश्वविद्यालयमा पढिसके, भारतका पनि जाँदैछन्। त्यसैले यहाँनिर हाम्रो एउटा डिपार्चर के भने अब चाहे राज्य संयन्त्र चलाउने चाहे निजी क्षेत्रकोमा होस्, जबसम्म हाम्रो खँदिलो प्राज्ञिक ज्ञान, सैद्धान्तिक ज्ञान हुँदैन, हाम्रो अनुभवका कुराहरू पनि हामीले त्यसबाट समाधान निकाल्न सक्दैनौँ। त्यसैले अबको के हो भने बाटो के हो भने भएका विश्वविद्यालयको सुधार अनिवार्य छ। नेपाल विश्वविद्यालयले मात्रै हामीले गर्न सक्छौँ भन्ने यो अवस्था छैन। यो त सानो विश्वविद्यालय हुन्छ, एउटा मानकको रूपमा काम गर्ने। हामीले त्रिभुवन विश्वविद्यालय र भएकै विश्वविद्यालय सुधार पनि हामीले गर्नुपर्नेछ र एउटा नवीन पद्धति र प्रणालीको रूपमा नयाँ विश्वविद्यालयको पनि भूमिका हामीले देख्छौँ। अब यो अखबारमा अहिले आएका समाचारहरू अध्ययनमै गए, 1 लाखभन्दा बढी विद्यार्थी अहिले नै गए 12 क्लासको। अब यता हाम्रो भएका विश्वविद्यालयहरूमा अब यो थेसिसहरू किन्ने, प्लेगरिजम हुने, यी तमाम विकृतिहरू हामीले चिर्नुपर्नेछ। अब यसमा नेपाल विश्वविद्यालय किन त पुरानै जस्तो हो कि भन्दा अब एउटा के भने हामीले गुणस्तरीय उच्च शिक्षा भनेको छौँ, भन्नको लागि मात्र होइन, म अहिले अर्को स्लाइडमा आउँछु। र एउटा उत्कृष्ट मानक स्थापित गर्ने। अहिले कस्तो भयो भने हाम्रा युवा विद्यार्थीहरूलाई विश्वविद्यालयको राम्रो कक्षा कस्तो हो, एउटा राम्रो प्राध्यापक कस्तो हो, राम्रा चाहिने विश्व प्रतिस्पर्धी हुने पाठ्यक्रम कस्तो हो, कुन टेक्स्ट बुक पढ्ने भन्नेमा समेत अहिले एकदमै निम्न त्यो सूचना समेत नपाउने अवस्थामा। म यहाँलाई मान्य सदस्यहरूलाई मैले हाइपोथेटिकल कुरा गरेको होइन। अहिले पनि म विश्वविद्यालयमा मास्टरको कोर्समा अतिथि प्राध्यापक भएर पढाउँछु। म नेपाल फर्केको 10 वर्ष भयो। र एउटा अत्यन्तै चिन्ताजनक कुरो के हो भने यहाँको सम्म सूचना नआउला, हामीले एउटा विश्वविद्यालयको कक्षा कस्तो हुनुपर्छ भन्ने कुरामा समेत हाम्रा युवा विद्यार्थीहरूले चाहिँ थाहा नपाउने अवस्था सिर्जना हुँदैछ। त्यसैले यो यसले उत्कृष्ट मानक हामीले छलफल गर्दा पनि के भनिरहेको छौँ भने कमसेकम नेपाल विश्वविद्यालय सुरु भएको 6 महिनाभित्र नै त्यो विद्यार्थीलाई, त्यो अभिभावकलाई ओहो 6 महिना क्याम्पस गएपछि त यसमा चेन्ज आयो नि भन्ने कुरा हामीले दिन सकेनौँ भने हामी आफै कुरा गर्दा नि भन्छौँ हामी यो बोझ नदिउँ, बरु हामी त्यो अवस्था छैन भने यहाँहरूको हामीले एउटा पार्लियामेन्ट कमिटीको तपाईँहरूको रिसोर्सेस युज गरिरहेको छौँ, यत्रो समय युज गरेका छौँ भने त्यो दायित्व हामीले बुझेको छौँ। यो उत्कृष्ट मानकको रूपमा गर्ने र त्यसको लागि अन्तर्राष्ट्रिय सहकार्य अघि डाक्टर साहबले पनि भनिसक्नुभयो। र मूल कुरो के हो भने प्रतिभाशाली र क्षमता जनशक्तिलाई देशमै टिकाउने। एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, हाम्रैहरू त छोड्नु, हामी आदर्शको रूपमा देशभक्ति हुनुपर्छ, देशमा बस्नुपर्छ भनौँला, तर हाम्रै छोराछोरीहरू 12 क्लासमा डिस्टिङसन ल्याएर राम्रो गऱ्यो भने उहाँ बस्न चाहँदैनन्। किनभने एउटा प्रतिभाशाली व्यक्तिले व्यक्ति मात्रै हुँदैन, उसले समूह खोज्छ, त्यो किसिमको पियर ग्रुप खोज्छ, त्यो किसिमको इकोसिस्टम खोज्छ। दुःखसाथ भन्नुपर्छ, प्रतिभाशाली टिकाउने, चाहे युवा होस् चाहे मेरो पुस्ताको होस्, मेरै क्लासमेट साथीहरू यहाँ किन बस्न चाहनुहुन्न प्राइभेट, यहाँहरूलाई पनि भन्नुहुन्छ वातावरण छैन। भनेको के हो भने त्यो समूह चाहियो, क्रिटिकल एउटा समूह चाहियो। हो यो टिकाउनलाई हामीले के एउटा अवसर देखेको छौँ भने एउटा उत्कृष्ट मानक हुने संस्था भयो भने युवालाई पनि टिकाउनु, सबैलाई होइन, 25% मात्रै हामीले हेर अमेरिका बेलायतमा जाने त्यहाँको विश्वविद्यालयको जस्तो नभनौँ 50% शिक्षा यहाँ दिन सक्छौँ भने बस्छन्। किनभने त्यही देशको शिक्षाको महत्त्व छुट्टै हुन्छ। हेर्नुहोस्, मैले अघि भने मेरो विदेशको अनुभव यहाँले सेयर गर्ने मान्यज्यूले अनुमति दिनुहुन्छ भने अफ the record भनौँ, हुन त यो रेकर्डै हुन्छ। जापानमा 1960-70मा सबभन्दा बढी अमेरिकामा पढ्ने विद्यार्थी जापान र ताइवानको थिए र उनीहरूले कहिल्यै पनि अमेरिकाबाट पढेर आएको उनीहरूलाई राज्यको महत्त्वपूर्ण भूमिका कहिले राख्दैनथे। मैले सोधेँ एकजना प्राध्यापकलाई, किन भन्दा हेर यो मान्छे त टाठो छ, तर विदेशमा पढेर आएपछि जानी नजानिकन उहीँको मूल्य मान्यता भावना बोकेर आएको हुन्छ र एउटा अव्यक्त रूपमा नेसनल इन्ट्रेस्ट भनेको एउटा बौद्धिक प्राध्यापक भनेको पढाउने मात्र होइन, उसको राष्ट्र निर्माणमा जबरजस्त भूमिका हुन्छ। त्यो कुरा हाम्रो कहीँ टुकेको छ र त्यसलाई जोड्ने पनि हाम्रो यो चाहिँ प्रयत्न हो। अब यो कसरी फरक हुन्छ भन्ने कुरामा धेरै कुरा आइसक्यो। एउटा पहिलो कुरा हामीले बराबर कुरा गर्दा के हो भने उच्च शिक्षाको गुणस्तरमा हामी कुनै पनि सम्झौता गर्दैनौँ। व्यावहारिकताको नाउँमा या यो नेपाल हो, हाम्रै कुरामा हुन्छ, यो नेपाल हो कसरी सम्भव होला, यो राम्रा प्राध्यापक ल्याउन भएन भने हामी गर्दैनौँ। हामी कमसेकम के पाप चाहिँ गर्दैनौँ भने एउटा डिग्री बाँड्ने नाउँमा हाम्रा कक्षा कोठाहरूमा त्यो युवा विद्यार्थीलाई उसको प्रतिभालाई न्याय गर्न नसक्ने किसिमको प्रोग्राम चलाउँदैनौँ। अब त्यसलाई त्यसैले यो गुणस्तरीयको कुरामा नो नेगोसिएसन भन्छ, नो नेगोसिएबल भन्छ अङ्ग्रेजीमा, सम्झौताहीन हामी चाहिँ रणनीति अप्नाउँछौँ र सबै संकायहरू यसले समेटिनेछ। र अर्को एउटा शब्द हामी बराबर यो राजनीतिक स्वायत्तता, के भन्छ, शासकीय स्वायत्तता र राजनीतिक हस्तक्षेपको चाहिँ एकदमै धेरै चर्चा गर्छौँ। तर मेरो मान्यज्यूहरूलाई एउटा के ध्यान आकर्षण गर्न चाहेँ भने यसले मात्र समस्या समाधान गर्दैन। अहिले त्रिभुवन विश्वविद्यालयको यहाँहरूले खुला प्रतिस्पर्धाबाट 3वटा पदाधिकारी भिसी, रेक्टर, रजिस्ट्रार भर्ना गर्नुभएछ भने पनि XYZ क्याम्पसको कक्षा कोठा कसरी त्यसको सुधार हुन्छ, पठन पाठन कसरी सुधार हुन्छ, यी कुराहरू समग्र प्रणाली नभई हुँदैन। र यहाँनिर हामी कहाँनिर चुकेको छौँ भने कलेजिएट भन्ने एउटा अङ्ग्रेजी शब्द हो, नेपालीको त्यसको मैले पाउँदा पनि पाइनँ। त्यो के भन्छ भने विश्वविद्यालय ब्युरोक्रेसीले चलाउने होइन, विश्वविद्यालयभित्रको शासकीय प्रणालीलाई कलेजिएट भन्छ। उनीहरू एक अर्का प्राध्यापकले सम्मान गर्छन्। विश्वविद्यालय क्याम्पसभित्र छिरेपछि डिन पावरफुल हुँदैन, सबैभन्दा बौद्धिक प्राध्यापक पावरफुल हुन्छ, विद्यार्थीलाई उसलाई सम्मान गर्छौँ। तर हामीले यो के गर्यौँ भने भारतको जुन कलोनियल विश्वविद्यालयको सिस्टम थियो त्यसैमा हामी को आधारमा हाम्रो प्रणाली बनायौँ र हाम्रो विश्वविद्यालयभित्र कलेजियालिटी भन्दा ब्युरोक्रेसी हाबी भयो र त्यो ब्युरोक्रेसीले कहिले पनि एउटा सृजनात्मक प्राज्ञिक सिर्जनालाई पहिले नै त्यसले चाहिँ नि के भन्छ प्रश्रय दिएन। त्यसपछि आवासीय यो विद्यार्थी र शिक्षक हाम्रो रेजिडेन्सियल क्याम्पस हुन्छ। होस्टेल भनेको इन्जिनियरिङ र मेडिकल पढ्नेलाई मात्र होइन, राजनीतिक शास्त्र पढ्ने विद्यार्थीलाई पनि होस्टेलमा पढ्यो भने अर्कै सिकाइ हुन्छ। त्यसै भएर विदेशका विश्वविद्यालयमा यो हुन्छ। सम्बन्धन प्रदान गर्दैनौँ, यसले चाहिँ अफिलिएसन दिँदैन र नाफारहित सार्वजनिक स्वरूप र विपन्न ज्यानदार विद्यार्थी छात्रवृत्ति यसको एउटा सामाजिक दायित्व हुन्छ। समावेशिताको समतामूलक समाज बनाउनको लागि र अन्तर्राष्ट्रिय सहकार्य र खास गरी राष्ट्र निर्माणका लागि उच्च शिक्षाको आदर्शबाट यो चाहिँ निर्देशित हुन्छ। र लिबरल आर्ट एन्ड साइन्स प्रणाली भनेको छौँ हामीले। र खास गरी अब यहाँ मान्य सदस्यहरूको बराबर यो कुरा आउँछ सञ्चालन कसरी हुन्छ भन्ने। अहिले हामीले अपनाइरहेको के भने केही सरकारी अनुदान हुन्छ, विद्यार्थी शुल्क र अनुसन्धान आयोजना र निजी स्रोतबाट हुन्छ। एउटा आँकडा यहाँलाई सेयर गरौँ, प्राध्यापक विपिन अधिकारीजी हुनुहुन्छ। काठमाडौँ विश्वविद्यालयको टोटल सञ्चालन खर्चमा नेपाल सरकारले दिने अनुदान 10% मात्रै हो। अरू बाँकी शुल्क र अरू चाहिँ फन्ड रेजिङ र अध्ययन रिसर्च प्रोजेक्टबाट हुन्छ। अहिले विपिन सरले पनि यसलाई प्रकाश पार्नुहोला। त्यसैले यो हामीले जुन लिबरल आर्ट भनेको छौँ, झट्ट सुन्दा यो मानविकी मात्रै पढाउने हो कि यो होइन। मैले यो चार्ट एउटा म्यानेजमेन्टको किताबबाट मैले चारेको हुँ। मूलत के भने प्रब्लम सल्भिङ नयाँ नवीन सोच निकाल्नलाई तिनवटा पक्ष चाहिन्छ, आर्ट, साइन्स एन्ड क्राफ्ट भन्छ। आर्ट भनेको मानविकीले के दिन्छ भने विद्यार्थीलाई सिर्जना, अन्तर्दृष्टि, मूल्य मान्यता, समाजप्रतिको प्रतिबद्धता त्यो सिकाउँछ। साइन्सले के सिकाउँछ भने सिद्धान्त, तथ्य, विश्लेषण, वस्तुगत गर्ने साइन्सले सिकाउँछ। अनि त्यसपछि अनुभवले सिप सिकाउँछ, क्राफ्ट। यो तिनैको संयोजन हुनुपर्छ र हाम्रा पाठ्यक्रम र नेपाल विश्वविद्यालयको प्रस्तावित के छ भने यो तिनटै संयोजन गर्ने। हाम्रो स्नातकको 4 वर्षमा 1-2 वर्ष विद्यार्थीले सबै विषय पढ्छ, पछिल्लो 2 वर्ष विशेषज्ञ विषय पढ्छ।
त्यसैले साइन्स पढ्नेले पनि सेक्सपियरको नाटक पनि पढेका हुन्छ, पोलिटिकल साइन्स पढ्नेले पनि अहिले फिजिक्सको सामान्य ज्ञान हुनु पर्यो, यो इन्टरनेट वाइफाई कसरी चल्छ भन्ने त पढाउन सकिन्छ राजनीतिशास्त्र पढ्नेलाई पनि। त्यसैले यो तिनवटैको संयोजनबाट हामीले यो जुन पाठ्यक्रमको छ लिबरल आर्ट एन्ड साइन्स र इन्टरडिसिप्लिनरी भनेको छौँ, यो ब्रोड बेस हुन्छ र साइन्टिफिक त्यसमा 4 वर्ष स्नातकमा बहुविधागत अध्ययन पनि हुन्छ, सुरुकोमा ब्रोड बेस हुन्छ, त्यसपछि विद्यार्थीले छानेकोमा उसले विशेषज्ञता। अब अहिले कस्तो छ भने मैले पढाउँछु विश्वविद्यालयमा धेरै इन्जिनियरिङको विषय भन्नुहोस्, डक्टर पढ्ने भन्नुहोस् अथवा अरू, मलाई त इन्जिनियरिङ पढ्नलाई त थाहा थिएन, परिवारले चाहिँ प्रेसरले गर्यो, बल्ल पो थाहा पाएँ इन्जिनियरभन्दा कानुन पो पढ्नुपर्ने रहेछ भन्ने विद्यार्थी फेला पर्छ। किनकि हामीले त्यो विद्यार्थीलाई मौकै दिएनौँ, उसको सोच के हो, उसको प्यासन के हो। जब एउटा नागरिक उसको लगाव र प्यासनभन्दा अर्कै क्षेत्रमा उसलाई हामीले इङ्गेज गऱ्यौँ भने परिणाम राम्रो निस्किँदैन र यहीँबाट हामी करेक्ट गर्न चाहन्छौँ। र अर्को आलोचनात्मक चेत, नैतिक मूल्य मान्यता अघि डाक्टर साहबले पनि भनिसक्नुभयो। र महत्त्वपूर्ण कुरा, अब यहाँहरू मान्य सांसदहरूको दिमागमा पक्कै क्वेसन होला, गुणस्तरीय शिक्षा नदिने भनेर अहिलेका 14वटा विश्वविद्यालय कसले भन्छ? सबैले त गुणस्तरीय शिक्षा भन्नुहुन्छ, तपाईँहरू कसरी फरक भन्नुहोला? हो, यहाँनिर हो। हामी किन हामीले सानोबाट सुरु गर्छौँ भने दक्ष प्राध्यापक छनौटमा हामी कम्प्रोमाइज गर्दै गर्दैनौँ र त्यसको लागि विषयवस्तुको खँदिलो ज्ञान हुनु पर्यो। पहिला ज्ञान मात्रै भएर भएन, पढाउन जान्नु पर्यो। हामी क्लासरुम अब्जर्भेसन गर्छौँ, विद्यार्थीको इभ्यालुएसन गर्छौँ। नानी बाबुहरू, यो क्लासमा यो प्राध्यापकलाई हामीले भर्ना गऱ्यौँ भने तिमीहरूले केही धक्का लायो, केही इम्प्रेस भयो भन्ने ती प्राध्यापक भर्ना गर्ने लिखित एक्जामले मात्र होइन। यी कुराहरूमा अनुसन्धान, अनुभव, उपलब्धि र स्वदेश विदेशमा कार्यरत नेपाली प्राज्ञ र विदेशी प्राज्ञ, अहिले जुन डाक्टर साहबले अघि देखाउनु भयो, सुरुदेखि नै 6 वर्ष अगाडिदेखि नै हामीले कन्सल्टेटिभ मिटिङमा धेरै प्राज्ञ, विदेशी प्राज्ञहरू कतिपय आफ्नै खर्चमा आउनुहुन्छ। त्यो के छ भने त्यो छटपट्टि एउटा प्राज्ञिक क्षेत्र भनेको उनीहरू नाफाको लागि मात्र प्राध्यापन भनेको त्यस्तो हो एकाडेमिक्सहरू। नेपाल जस्तो ठाउँमा एउटा समूहले यो गर्दैछन् भने किन हामीले सहयोग नगर्ने भन्ने एउटा अत्यन्तै पवित्र भावनाबाट अहिले नै त्यो सहकार्य भइरहेको छ। र त्यसपछि विश्वविद्यालयको क्याम्पस भौतिक सुविधा यो र मेरो लास्ट स्लाइड हो। अब यहाँहरूलाई क्वेसन होला अगाडि कसरी जान्छ त? यो बिलमा लालमोहर लागेपछि जब वैधानिक रूपमा स्थापित भएपछि हामीले पहिलो उपलब्ध स्रोत साधन र जनशक्तिको आधारमा गुणस्तरमा कुनै आँच नआउने गरी सानो स्केलबाट हामी 200 विद्यार्थी मात्रै पढाउँछौँ सुरुमा। यदि स्रोत साधन सीमित भयो भने हामी चाहिँ 2000, 5000, 10,000, 20,000 एकैचोटि 10वटा संकायमा गर्दैनौँ, सानो स्केलमा। किनभने हाम्रो पहिलो कुरा के भने नेपाल विश्वविद्यालय उच्च शिक्षाको उत्कृष्ट केन्द्रका रूपमा समाजमा स्थापित गर्ने, ब्रान्डिङ गर्ने। हार्वर्डमा छात्रवृत्ति पाएको कुनै विद्यार्थीले पनि होइन त्यहाँ त बरु म मास्टर्स पढ्न जाउँला, अन्डर ग्रेजुएट त नेपालमै बसेर पढ्नु, जुन कुरा यो मैले हाइपोथेटिकल भनेको होइन। चिन त अहिले धनी भयो, 1970मा सिङ्वा युनिभर्सिटीमा एडमिसन पाउनेले अक्सफोर्ड जाँदैन थियो चिनियाहरू, टोकियो विश्वविद्यालयमा पाउने जापानी कोही पनि क्याम्ब्रिज र अक्सफोर्ड जाँदैन। त्यसै भएर ती देशहरू बनेका हुन्। उनीहरूको राज्य संयन्त्रमा एउटा विश्व स्तरका प्रतिभाहरूलाई त्यसरी रिटेन गरे। थाइल्यान्डमा हेर्नु, चुलालङ्कन युनिभर्सिटी भन्ने छ, उनीहरू चाहिँ त्यहाँका हाई स्कुलका ग्रेजुएटहरू चुलालङ्कन विश्वविद्यालयमा एडमिसन पाइन्जेलसम्म एमआइटी र अक्सफोर्ड जाँदैन। हो, यो कुरा हामीले सुरुमा सानो स्केलबाट सुरु गर्छौँ र ब्रान्डिङ गर्छौँ विद्यार्थीको तहमा, अभिभावकको तहमा र आम प्राज्ञिक जगतको तहमा। त्यसपछि क्रमिक रूपमा सम्भवतः हामी 20 वर्षपछि 5वटा फ्याकल्टी होला, हामीले हाम्रो हातमा चाहिने डाडु पनि यो छ भन्ने बित्तिकै हाम्रो बोर्ड अफ ट्रस्टीले फटाफट चाहिने कार्यक्रम सुरु गर्ने गर्दैनौँ होइन। त्यसको प्रावधान यहाँले विधेयकमा पनि छ होइन। शिक्षा मन्त्रालय अनुसार त्रिभुवन के भन्छ विश्वविद्यालय अनुदान आयोगले को एउटा निगरानीमा हामी यी कुराहरूलाई मेन्टेन गरेर चाहन्छौँ। र मूल कुरा के भने यदि कुनै पनि विश्वविद्यालय सानो भए पनि त्यो गुणस्तरीय भयो भने संसारभरका जेहनदार प्रतिभाको त्यो आकर्षणको केन्द्र हुन्छ। हामीले देश बस भनेर मात्रै बस्दैन। मैले फेरि यहाँलाई अनुरोध गर्न चाहेँ मान्य सांसदज्यूहरूलाई, जबसम्म एउटा प्रतिभाशाली व्यक्तिले आफ्नो प्रतिभा त्यो ठाउँमा प्रस्फुटन हुने अवस्था छ कि छैन भनेर ऊ कन्भिन्स भएन भने उसलाई टिकाउन गाह्रो हुन्छ। त्यसैले यो आकर्षणको केन्द्र कसरी बनाउने भन्ने हाम्रो अहिले पनि हामी विभिन्न पक्षमा काम गरिरहेका छौँ। अनि यो विद्यालय शिक्षा प्रणालीका विभिन्न पक्षमा सहकार्य गर्ने हाई स्कुलमा, किनभने हामीले लिने विद्यार्थी त फेरि विश्वविद्यालयबाट आउँछ। हामी 10 क्लासमै गएर हामी लेक्चर दिन्छौँ। नेपाल विश्वविद्यालय लिबरल आर्ट एन्ड साइन्सको एउटा कस्तो हो, हामी कसरी पढाउँछौँ, तपाईँहरूले पनि स्कुलकोमा पनि पठन पाठनमा अघि क्रिटिकल थिङ्किङ भन्नुभयो डाक्टर साहबले, एकदमै महत्त्वपूर्ण कुरा हो। ती कुराहरूको हाम्रो विश्वविद्यालय विद्यालय क्षेत्रमा पनि हामी सहकार्य गर्छौँ। अन्तर्राष्ट्रिय सहकार्य त भइ नै गयो। र अब हामीले अघि पनि मैले दोहोऱ्याएँ, हामीले सरकारबाट अपेक्षा गरेको जग्गा जुन अन्तिम चरणमा छ, हामीले 100 बिघा चाहिँ प्राप्त गर्ने, पूर्वाधार र न्यून पूर्वाधार विकास र न्यूनतम सञ्चालन खर्च र अन्य सहरीकरणको कुरा, यो पूर्ण रूपमा नेपाल सरकारको राजस्वसँग निर्भर हुने होइन। जसको मैले काठमाडौँ विश्वविद्यालयको अघि आँकडा भने होइन, 10% सरकारले अहिले दिइरहेको छ, त्यसैको हाराहारीमा यसलाई एउटा उत्कृष्ट सेन्टरको रूपमा सञ्चालन गर्न सम्भव छ भन्ने हामीहरूको हो। यहाँहरूको समयको लागि धन्यवाद। मैले।
धन्यवाद डाक्टर।